शिक्षा, सूचना र मनोरञ्जनको लागि फालेलुङ टिभी।
हामीलाई सायदज्यूले जुन यो मुभीको विषयमा उहाँले हामीलाई भन्नुभयो, हाम्रो पुरै हाम्रो एक्जिक्युटिभ बोर्ड मेम्बर्सहरू एकदम खुसी हुनुभयो, किनभने हाम्रो विधानअनुसार हाम्रो काम, हाम्रो एउटा सङ्कल्प, हाम्रो लक्ष्य भनेको चाहिँ समाजलाई संरक्षण गर्नु, समाजमा भएको जति पनि बहिष्कारको कुरा हुन्छ त्यसको संरक्षण गर्नु, समाजमा जति पनि लोप भइरहेका यो कला अनि संस्कृतिका जति कुराहरू छन् यसको जगेर्नाको निम्ति भनिकन निर्माण गरिएको यो मुभी जब हाम्रो माझमा आयो, हामी तपाईँहरूसँग सहकार्य गरेर हामी के काम गर्न चाहन्छौँ भन्ने बित्तिकै हामी त नो भन्ने अथवा नाइ भन्ने कुरा नै आएन। अनि हामी एकदमै खुसी थियौँ। यो आउने जुन 30 गतिको जुन प्रोग्राम छ त्यसमा हामी एउटा हामीले आयोजकको रूपमा हामीले काम गर्दैछौँ र जस्तो हाम्रो सायज्यूले भन्नुभयो त्यहाँबाट उठेको केही रकमहरू चाहिँ हाम्रो माध्यमबाट जुन एउटा रोजिना नेपालीज्यू हुनुहुन्छ, जो ब्लड क्यान्सरले एउटा जो पेसेन्ट हुनुहुन्छ, एउटा सानो नानी, उसको एउटा मेडिकल ट्रिटमेन्टको लागि केही पर्सेन्ट चाहिँ जाने भएको कारणले गर्दाखेरि योभन्दा ठुलो कुरा हाम्रो लागि केही पनि होइन। र आशा गर्दछु, आशा मात्र होइन, म दृढ विश्वास गर्दछु यो मुभीले कुनै पनि किसिमका विकृतिहरू ल्याउने छैन, कुनै पनि उत्तोलक कुराहरू समाजमा ल्याउने छैन, तर यसले भनेको जस्तै गरिकन एउटा शिरको फुल जस्तै गरिकन यो मुभी पनि नेपाली चलचित्र मिडिया फिल्डमा एकदमै राम्रो यसले कमाइ पनि गर्नेछ, नाम पनि यसले अवश्य पनि पाउनेछ भन्ने आशा गर्दछु। यहाँ सबैलाई धन्यवाद।
यहाँहरू सबैलाई हृदयदेखि स्वागत गर्दै यसमा आसीन उहाँहरूलाई सम्माना गर्दै म थोरै चलचित्रको बारेमा थोरै, तर हुन त सबैले बोलिसक्नु भएको छ, म अन्य चलचित्रको सल्लाहकार भएकोले थोरै कुरा राख्न चाहन्छु। सल्लाह त मैले खासै दिइनँ होला, त्यति सल्लाह त राख्नु भएको छ, मैले आफ्नो सल्लाह दिएँ, तिनीहरूलाई के बात दिइनँ, छ। सायाबुङ चलचित्र राई कल्चर मात्रै नभएर यो पूर्वी जहाँ पाँच थरको धेरै ठाउँमा गाउँमै गएर सुटिङ भएको छ। यो फिल्ममा, यो चलचित्रमा राईको मात्रै नभएर एउटा पाँच थर ठाउँमै त्यस्तो ठाउँ हो कि जहाँ राई र लिम्बूको एकदम त्यहाँको लिम्बूले साकेला नाच्छ नाच्छ भन्दै राईले पनि त्यहाँको धान नाच, च्याब्रुङ नाच एकदम नाचेको हुन्छ, एकदम मिक्स हो। यो फिल्मको प्रमुख नायक नै लिम्बू परिवार, लिम्बू हो, तर ऊ राईको छोरा भएको छ, अथवा राई परिवारमा आएर राई परिवारसँग गाँसिएको छ। यो चलचित्र चाहिँ राईको मात्रै नभएर लिम्बूकोसम्म यसमा केही कल्चर, केही संस्कार मात्रै नभएर त्यो ठाउँमा चाहिँ राई र लिम्बू, यहाँ धेरैजना पाँच थरको हुनुहुन्छ, त्यो भएर त्यो ठाउँमा चाहिँ राई र लिम्बूहरू कसरी बसेको छ भन्ने मैले त्यो पनि एउटा राखेको छु। र त्यो सँगसँगै यसले चाहिँ अब सायाबुङको खास के हो, यो त्यहाँदेखि कसरी यो सायाबुङको कुरा आयो त्यसको पनि डिफिनेसन, त्यसको पनि परिचय दिँदै र हाम्रो एउटा राईहरूको कल्चर, राईहरूको ड्रेसमा अनिवार्य हुने भोज्री पिज्री भन्छ यस्तो लाउने, त्यो चाहिँ कस्तो अवस्थामा साटिन्छ, अब हामी त्यसलाई डागुन भन्छौँ, त्यो डागुनको कथा समेत जोडिएकोले यो चाहिँ एकदम फिल्म रोचक छ भन्ने मैले यहाँहरूलाई जानकारी गराउँदै मैले फेरि पनि धेरै शब्द नबोलिकन यो पत्रकार सम्मेलनमा आउनुभएका सम्पूर्ण पत्रकार महानुभावज्यूहरूलाई मेरो हृदयबाटै स्वागत गर्दै 30 गतेको सोमा पनि सबैलाई निमन्त्रणा गर्दै मेरो आफ्नो भनाइ यही अन्त्य गर्छु। धन्यवाद।
हामी यो समयमा चाहिँ।
हुन्छ, धन्यवाद कार्यक्रम सञ्चालिका बहिनीलाई र विशेष यहाँ उपस्थित भएका सबैजनालाई नमस्ते भन्न चाहन्छु। मैले मान्नुपर्ने जतिजना हुनुहुन्छ यहाँनिर, विशेष गरी हाम्रो अग्रज म धेरै अगाडिदेखिको हाम्रो एसडिसी एउटा सहकार्य गरेर हामीले काम गर्न पाएका थिएनौँ, तर उहाँको सुनिरहेको कुरामा अब हामीले सहकार्य गरेर काम गर्ने अवसर पायौँ। हाम्रो मिस्टर हजुरलाई म एकदमै धन्यवाद दिन चाहन्छु। उहाँको होल टिमलाई, साथै यहाँ पत्रकार जतिजना हुनुहुन्छ यहाँ सबैलाई हाम्रो निमन्त्रणलाई स्वीकार गरेर आइदिनु भयो र सबैलाई हामी धन्यवाद दिन चाहन्छौँ। र विशेष अब हामीले जति भन्ने कुरा त सायदै बाँकी त रहेको छैन जस्तो लाग्छ। र जति सायाबुङको विषयमा हामीले सुनिसकेका छौँ र मलाई कतिले कसरी चिन्दै हुनुहुन्छ, म चाहिँ पदम लिम्बू, हाम्रो सिओ हुनुहुन्छ उहाँ चाहिँ जो वाइल्ड फेसबाट। र हामीले चाहिँ जुन गर्दै गरेको कार्यहरूमा चाहिँ विशेष यो सायाबुङसँग हामीले पार्टनरसिप गरेर गरिरहेको कार्यहरू चाहिँ के छ भनेदेखिलाई जब हामी यहाँ यो सायाबुङ मुभी सो गर्दैछौँ, यो हामी एउटा आयोजकको रूपमा हामीलाई उहाँले आह्वान गर्नुभयो र जसलाई हामीले स्वीकार गरेर हामीले पनि एउटा सहकार्य गरेर काम गर्ने हामीले एउटा जुन जमर्को हामी कसेका छौँ, जसको निम्ति र हामीले कतिवटा हुनसक्छ यसमा तपाईँहरूको सहायताको हामीलाई जरुरत छ, जो तपाईँहरूले हामीलाई सहायता गर्नुभएको छ। साथै हामीहरू यहाँ जति होल टिम छौँ, हामी एकअर्काको सहायता बिना यो सक्सेस पक्का पनि हामी हुन सक्दैनौँ अथवा सफलता हामीले हासिल गर्न सक्दैनौँ। र त्यसैको लागि र विशेष यो चाहिँ हामीले मुभीको विषयमा हामीले भन्न पर्दा र यो हामीले गर्दै गरेको कार्यहरू भन्न पर्दाखेरि यो बिरामीको विषयमा चाहिँ मैले गरिरहेको विगत 13 वर्षदेखि एउटा एज अ सोसियल वर्क गरिरहेको, एउटा समाजसेवा गरिरहेको कुरामा र विगत 13 वर्षदेखि हामीले एउटा एकअर्कामा सहकार्य गरेर काम गरेर आइरहेका थियौँ। र बिचमा यो सायाबुङ टिमलाई पनि फेरि हामीसँग आएर काम गर्ने एउटा मौका हामीलाई पनि दिनुभयो, उहाँले पनि एउटा मौका लिनुभयो। यसको लागि हामी एकदम खुसी छौँ। र अब यहाँबाट हामीले गर्ने कार्यहरू भनेको चाहिँ जब यहाँबाट हामी जति पनि उठेको छ योबाट हामी एउटा रोजिना नेपाली बिरामी जो क्यान्सर पीडित हुनुहुन्छ, जो चाहिँ बालकान्ति हस्पिटलमा अहिले उपचार गरिराख्नु भएको छ र उहाँलाई हामीले केही सहयोग गर्ने हामीले कोसिस गरेका छौँ। र त्यसमा त्यो मात्र नभएर अरू 17 जना हामीसँग किडनीको पेसेन्टहरू हुनुहुन्छ, जो 17 जना किडनीको पेसेन्टहरू र 4 जना क्यान्सरको पेसेन्टहरू हुनुहुन्छ। र उहाँहरूलाई हामी जे जति सक्छौँ एकैजनालाई के अरे सबैजना चाहिँ एकैचोटि हामी दिन नसकौँला, तर यो मुभी चाहिँ अब कन्टिन्यू हाम्रो जाँदैछ। यहाँ काठमाडौँमा 30 गते सो भए पश्चात हामीको पूर्वको विभिन्न ठाउँहरूमा, देश तथा विदेशहरूमा, इन्डियाको विभिन्न ठाउँहरूमा है, त्यसरी हामीले गर्दै हामी एकअर्कालाई हामी सहकार्य गरेर सहयोग गर्ने हामीले कोसिस गरेका छौँ। र बाँकी सबै कुरा उहाँले भनिसक्नुभयो, हाम्रो वाइट फेसको विषयमा त भनिसक्नुभयो। र यस सबै कुरालाई यतिमा राख्दै मेरो यो छोटो मन्तव्य राख्न चाहन्छु। सबैलाई धन्यवाद।
अतिथि, विशेष अतिथि, उपस्थित सम्पूर्ण पत्रकारहरू र विशेष सायाबुङका निर्माता आदरणीय बहिनी साया राईज्यूलाई म विशेष धन्यवाद दिन चाहन्छु। मुख्य कुरा मैले यसो हेरिरहँदाखेरि उहाँले, मैले यसको त धेरै त जानकारी छैन, आज मैले अलिकति जानकारी पाएँ। तर विशेष गरी सिक्किमको त्यो लोकेसन सरी पाँचथरको त्यो एउटा पोस्टर एउटा फेसबुकमा हेरेको थिएँ है, मलाई साह्रै लोभ लाग्दो ठाउँ छ त्यो। त्यो कस्तो होला भन्ने मलाई कौतूहलता जागेको छ होइन। यहाँ अब डाइरेक्टर साहब हुनुहुन्छ अथवा यहाँ निर्माता बहिनी हुनुहुन्छ होइन। मलाई लाग्छ अवश्य पनि यो फेरि कल्चरल कुरा भएकोले गर्दाखेरि एकदम राम्रो बनेको छ भन्ने मलाई लाग्छ। आशा होस् यसले राम्रो खालको बिजनेस पनि गरोस् होइन, किनभने व्यापार पनि हुनुपर्छ, हाम्रो लगानी हुन्छ त्यसबाट होइन, यसको त्यसबाट सोसियल वर्क पनि हुनुपर्छ होइन। आगामी दिनमा यसको चाहिँ अझ धेरैभन्दा धेरै यसमा सल्लाह गरौँ होइन। म त बहिनीलाई अस्ति एकचोटि भेटाएको थिएँ होइन, बस्नु भनेर भनेको थिएँ, फेरि हामी 6 महिना पछि हरायौँ है, बिचमा कता गयो गयो होइन, केही सल्लाहहरू हुन्थ्यो होला होइन। ठिक छ, म एकदम यहाँको बिजनेसमा जुन लगानी गर्नुभएको छ, हाम्रो संस्कृतिलाई पनि बचाउने र पैसा पनि कमाउने दुइटै थ्रोबाट हामीले चाहिँ फिल्म मेकिङ गर्नुपर्छ भन्ने मलाई लाग्छ जहाँसम्म होइन। त्यसकारण र एउटा कुरा चाहिँ के छ भने यो राम्रो होस्, अझ विदेशमा होइन प्रदर्शन होस्, ठाउँ ठाउँमा यसको डिमान्ड होस् होइन, प्रत्येक राई समुदायलाई मात्र नभएर अरू समुदायले पनि हेरोस् होइन। अब यो तपाईँहरूलाई विशेष गरी डाइरेक्टर साहब होइन, टिम, होल टिम, यो वाइट पेजले जुन खालको सहयोगको होइन गर्नुभएको छ, उहाँलाई म एकदम के भन्छु भने सायाबुङ भएको ठाउँमा अर्कै कुनै फिल्म भएको भए सायद तपाईँहरूले गर्नुहुन्न थियो होला होइन। यो सायाबुङ आफैमा एउटा कल्चरल संस्कृतिसँग जोडिएको भएको हिसाबले यहाँ हाम्रो स्नेह त अगाध हुन्छ नै होइन। यो अरूले पनि हेरोस्, किनभने हाम्रो कुरा अरूलाई देखाउनुपर्छ होइन, उनीहरूले त्यो कुरा हामीले हेरिरहेका हुन्छौँ। र म के भन्छु भने अझै यसले राम्रो खालको गरोस् भविष्यमा, अझै म उज्जवल भविष्यको म आदरणीय निर्देशक लगायत वाइट पेजको टिम होइन र निर्मात्रीजी जो हुनुहुन्छ बहिनी होइन, म एकदम आगामी उज्जवल भविष्यको कामना गर्दछु। र एउटा कुरा म अझै पनि निर्मात्री होइन यहाँ सिङ्गल देखिरहेको छु, उहाँको यो हिम्मत, आँट, जोस, जाँगर कहिले नमरोस् होइन, अगाडि अझै यो अब होइन फिल्म क्षेत्रमा चाहिँ अगाडि बढिरहोस् होइन। के हुन्छ भने मैले के देखेको छु भन्दाखेरि पहिलो फिल्म बनाउँदाखेरि यहाँ फिल्म आउँछ आउँदैन, बजेट रिटर्न हुन्छ हुँदैन एउटा कुरा रह्यो होइन। दोस्रो, तेस्रो, चौथो, पाँचौँ, नौ फिल्म बनाउँदा पनि हिट होइन गएको स्थिति छ, कुनैमा एउटैले गएको स्थिति छ। त्यसमा हरेस नखानुहोस्, पाइला अगाडि बढाउनुहोस्, हातमा हात साथमा साथ काँधमा काँध अगाडि काम गरौँ होइन, यसरी अगाडि बढेर भन्दै म बहिनी लगायत सम्पूर्ण टिमलाई फेरि पनि यो 30 गते म आउँछु होइन। यो फिल्म मैले हेर्नै पर्छ, किनभने होइन यो हाम्रै फिल्म हो र कस्तो खालको मेकिङ, किन यो सिर्जना हो फिल्म बनेको, कुनै डाइरेक्टर ठुलो, हामी चाहिँ अब क्रिएसनमा लागेको मान्छेले चाहिँ हरेक क्रिएसनमा कस्तो हुँदो रहेछ भनेर पनि हेर्नुपर्ने भएकोले म लगायत मेरो सम्पूर्ण होइन पुरानो बुलेटको टिम होइन, आदरणीय यहाँ मामा हुनुहुन्छ सन्तोषजी लगायत हामी टिम आउँछौँ, हेर्छौँ होइन। र मैले पनि आफ्नो पुरानो बुलेटको पनि अलिकति भन्नै पर्ने हुन्छ, हाम्रो पनि मङ्सिरतिर बजारमा ल्याउने भन्ने हाम्रो चर्चा छ होइन, यहाँहरूको साथ अपेक्षा हुन्छ भन्ने आशा गर्दै फेरि पनि यहाँ सम्पूर्ण टिमलाई म चाहिँ यो आगामी दिनमा चाहिँ भव्य रूपमा सुम्निमा हलमा सायाबुङ आफैमा लाग्नु होइन, र त्यहाँनिर चाहिँ अझ भव्य होस् भनेर म पनि आफन्त साथीभाइलाई बोलाउँला, बहिनीलाई आर्थिक सहयोग त्यहाँ पनि हुनसक्छ भन्ने अपेक्षा गर्दै मेरो दुई शब्द यही टुङ्ग्याएँ है। धन्यवाद।